वैशाखको 15 गते यानि आउँदो शुक्रबारबाट दुईवटा चलचित्रहरू एकैपटक हलमा लाग्दैछन्, चलचित्र प्रसाद 2 र नाइ नभन्नु ल 6। यी दुईवटा चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र चलचित्रहरूले कतिको धमाका मचाउन सफल होलान् र सबैभन्दा बक्स अफिसमा कलेक्सन गर्ने चलचित्र कुन चाहिँ होला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिले नेपाली फिल्महरू यति धेरै बन्न लागे कि प्रतिस्पर्धा एकदमै धेरै भइरहेको छ। वैशाखको महिना मात्रै यति धेरै चलचित्रहरू प्रदर्शनमा आएका छन् कि प्रतिस्पर्धा एकदमै बढेर आएको छ। त्यसैले पनि अब वैशाखको 15 गतेबाट दुईवटा चलचित्रहरू प्रदर्शनमा आउँदैछन्, चलचित्र प्रसाद 2 र नाइ नभन्नु ल 6। हुन त अरू दुईवटा चलचित्रहरू यानि चारवटा चलचित्रहरू वैशाखको 15 गते प्रदर्शनमा आउँदैछन्, तर पनि अलिकति धमाका मचाउने चलचित्र भनेको प्रसाद 2 र नाइ नभन्नु ल 6 हो। यी दुईटा चलचित्रले अलिकति राम्रो कलेक्सन गर्लान् भन्ने सबैको आशाको विषय रहेको छ। अझै पनि चलचित्र प्रसाद 2 र नाइ नभन्नु ल 6 रिलिज गर्नको लागि यो समय उपयुक्त होइन कि जस्तो मलाई लागिरहेको छ। किन भन्दा जारी जुन दिनबाट रिलिज भयो त्यो दिनबाट धमाकाका साथ प्रस्तुत भइरहेको छ, यानि वर्ड अफ माउथ यति धेरै स्ट्रङ छ कि जारीले तहल्का पिटिरहेको छ दिन प्रतिदिन। त्यसैले अहिले सबैजना दयाहाङ राईको पछि दौडिएको अवस्था छ, किनकि चलचित्र एकदमै राम्रो छ भनेर हरेक दर्शकले प्रतिक्रिया दिएका छन्। त्यसैले पनि होला चलचित्र नाइ नभन्नु ल 6 र प्रसाद 2 को एडभान्स बुकिङको अवस्था पनि राम्रो छैन, यानि चलचित्रले अब कस्तो गर्ला त्यो त हेर्न बाँकी नै छ। अब यी दुईवटै चलचित्रहरूको यदि वर्ड अफ माउथ एकदम स्ट्रङ आयो भने मात्रै धमाका मचिन्छ, नत्र चलचित्रले राम्रो कलेक्सन गर्न गाह्रो नै हुने अवस्था देखिएको छ। यदि यस्तो प्रतिस्पर्धा नभएको भए चलचित्र प्रसाद पनि सुपरहिट हुने अवस्था थियो, चलचित्र नाइ नभन्नु ल 6 पनि सुपरहिट हुने अवस्था थियो, तर प्रतिस्पर्धा अलिकति बढी भएर अब नेपाली चलचित्रलाई धेरै नै घाटा हुने अवस्था देखिएको छ। फागुनको 19 गते पनि दीपक राज गिरी र अनमोल केसी एकअर्कामा जुधेको हुनाले दीपक राज गिरी र अनमोल केसीलाई मुला पछारे जस्तो पछारेका थिए। अब यस्तै अवस्था फेरि पनि हुन सक्छ, यानि दयाहाङ राई भनेको अहिलेको किङ भइसकेका छन्। त्यसैले पनि दयाहाङ राईसँग जो जुध्न आउँछ उसको सिङ भाँचिन्छ भाँचिन्छ। अब विपिन कार्कीको प्रसाद 2 र नाइ नभन्नु ल 6 ले कतिको धमाका मचाउला अथवा कतिको प्रतिस्पर्धामा सँगै अगाडि बढ्न सक्ला त्यो त हेर्न बाँकी नै छ। अहिलेलाई चाहिँ तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।